पैदल यात्री मैत्री बनाउन खोजेको हो। यो पैदल यात्रीलाई विभिन्न किसिमका चाहिँ ह्यारेसमेन्टका कुराहरू छन्, सेक्सुअल ह्यारेसमेन्टका कुराहरू छन्।
हजुर,
पैदलमा हिँड्दाखेरि चाहिँ पैदल यात्रीलाई सहज तरिकाले आवागमनमा अवरोध नहोस् भन्ने हिसाबले गर्न खोजेको एकदम अत्यन्त राम्रो काम हो।
यो धेरै राम्रो क्या, यो मान्छेलाई पनि बाटो चाहिन्छ, बाटो हिँडेर मान्छेलाई पनि बाटो चाहिन्छ है।
अब पहिला यही ठाउँमा पार्किङ हुँदाखेरि समस्या भएन, त्यही पार्किङ भएको क्षेत्रलाई नै फुटपाथ बनाउँछु भन्दाखेरि समस्या भयो।
त्यो त हो। यो चाहिँ के छ भने उनीहरूले पार्किङ राखेर पैसा खाइरहेको थियो। अब त्यो पार्किङ हटाएपछि उनीहरूलाई के गर्नु के गर्नु भयो। अब यो त यति त पार्किङले पनि खाइरहेको छन्, 4 फिट त छैन, एउटा मोटरसाइकलले 4 फिट खाँदैन। अनि त्यो त पार्किङ त भइरहेकै छ नि। अब त्यो पार्किङ गर्नु पाएन। अब बाटो खन्दाखेरि त अब योभन्दा यता आउनु त पुरै आएन, हेर मोटर चल्नेलाई नै बाटो पुग्दैन, टु वे थ्री वे त मोटरलाई पनि चाहियो नि होइन। अब भन्दाखेरि यही हो। फेरि मलाई चाहिँ यति राम्रो भयो कि बालेन शाहले के गरेछ, धेरै राम्रो काम गरेछ कि। म अहिले 72 वर्षको भइसक्यो होइन।
हजुर हजुर, कहाँ निवासी, कति नम्बर?
यो जस्तो मान्छे, यो जस्तो चाहिँ मेयर आएको हाम्रो नेवार जातिले पनि चाहिँ गर्न सकेको छैन। किन म नेवारी भए पनि नेवारलाई घृणा गर्छु म। नेवार त धेरै यहाँ महानगरपालिकाको प्रमुख भएर आएन, विकास सुन्दर आयो होइन, केशव सबैभन्दा पहिले केशव स्थापित खोइ यिनीहरूले के गर्नु सक्यो।
केशव स्थापित आए, ओडामा नेवारी छन्।
अनि अब कहाँ यो बोडामा पनि अब 5-7 जना त अब बाहिरबाट आएका चाहिँ क्षेत्री बाहुन नै भइसक्यो। किनभने नेवारले राम्रो काम गर्नु सकेन क्या।
बाबु कति नम्बर ओडावासी? बा कति नम्बर ओडावासी?
म 24 वटाको म त खुसी।
24 ओडावासी। तपाईँ खुसी हुनुहुन्छ?
मेरो लागि त यो मात्र होइन, यति मात्र होइन, अरू ठाउँमा पनि जुन बाटो ठुलो भएको ठाउँमा मान्छेलाई हिँड्ने बाटो पनि पेटी पनि अलिअलि बढाइदिनुपर्छ।
कस्तो हुनुपर्छ न्यु रोड भनिदिनुहोस् बा।
न्यु रोड अब के हुने, पहिले त बेलायतको जस्तो छ यो होइन। यो घर हेर्नुहोस् त, यो बेलायतको ढाँचा छ, यो बेलायतको इन्जिनियरले चाहिँ नक्सा गरेको यो दरबार हेर्नु सबै बेलायती इन्जिनियरहरू हो होइन। नेपालको इन्जिनियरले पहिले गर्नु सकेको होइन त्यो होइन। जुन राणाहरूले गति जति नै गर्यो त्यो सबै बेलायतीको इन्जिनियरहरू आएर गरेको हो होइन।
हजुर,
अहिले हेर्नु न अब तपाईँको त्यही महलहरू कति काम लाग्यो, यो दरबारहरू कति राम्रो छ, यसलाई रङरोगन गर्नुहोस् त कति राम्रो हुन्छ। अहिले त के छ भने सबै अब ढलान सलान भन्यो, 10 तला 20 तला घर बनायो, त्यही हो,
घर चाहिँ बेलायत जस्तो ठिक, बाटो चाहिँ अलिकति राम्रो बनाउँछु, गुणस्तर बनाउँछु, बाहिरको जस्तो बनाउँछु भन्दा बेठिक भयो यहाँ।
बेसी भयो यहाँ। यो ल ल है मेरो।
के को समस्या? आनन्द भइरहेछ मलाई, किनभने यो मलाई सानो भयो, अझ ठुलो चाहिने, यति ठिक छ।
किन नि? हजुर,
अरू कोही क्वेसन गरौँ न फेरि।
भनेको चाहिँ यो जुन महानगरपालिकाले बढाइरहेको छ,
एकदम खुसी छु म, पहिल्यै हुनुपर्ने, अलिक ढिला भएछ।
मान्छे हिँड्ने समस्या छ यहाँ।
ए धेरै धेरै समस्या छ, म हिँड्न पाएन। हुलमुलमा दसैँ तिहारमा म बाटोमा यहाँ पार्किङ थियो, यताबाट हिँड्दा मलाई गाडीले हान्न खोज्यो, मलाई रिस उठ्यो
हो र? ओहो, भनेको जुन मान्छे हिँड्ने बाटो साँघुरो भयो, अहिले ठिक छ बालेनले गरेको काम।
भयो एकदम। ल अझ अगाडि गर्नुपर्ने यो महासेठ भन्ने हाम्रो एमालेको कुनै एउटा नेताले जेसुकै होस् त्यतातिर नजाउँ।
भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठ।
अरू क्वेसन?
त्यो ठिक छ त्यसो भए यो फुटपाथ बढाउनु पर्यो, तर कतिपयले त विरोध नै गर्नुहुन्छ नि त।
एकदम राम्रो छ यो। अब आज विरोध गर्ने कोही पनि आउँदैन हो,
हो र? जे होस् यो सबैको लागि भयो होइन, यो विकास राम्रो होस्, छिटो होस्।
सबैको लागि होइन। छिटो होस् होइन, अझै छिटो हुनुपर्ने, अलिक ढिला भएछ।
हजुर, के भन्नुहुन्छ त तपाईँ?
म त एकदम राम्रो भइरहेछ, अझ अन्त पनि गर्नुपर्ने। अब अन्त चाहिँ डोजर बोकेर म बसेर दौडिनु जस्तो लागिरहेछ।
केही छ महानगरलाई भन्नुपर्ने, बालेनलाई
बालेन सरलाई एकचोटि भेटेर स्ट्याटस लेख्नुपर्ने थियो, भोलि दिन लेखौँला है। त्यो धन्यवाद।
है? ल धन्यवाद, धन्यवाद।
नम्बर वडावासी। अब यहाँ अहिले काठमाडौँ महानगरपालिकाले फुटपाथ बढाउनको लागि फाइनल्ली फेरि पनि यहाँ डोजर लगाएको छ। कसरी हेर्नु भएको छ यो कामलाई?
यसलाई हुनु त सल्लाहले गरेको भन्नुहुन्छ होइन, फेरि उहाँहरू अब सल्लाहले गरे राम्रो। मेरो विचार दुवैतर्फ होइन, कसले विरोध गरिरहेको उनीहरू र बालेन बिचमा दुवैजना मिलेर गर्दा धेरै राम्रो।
समन्वयको जरुरी छ भन्नु खोज्नुभयो।
समन्वय त्यो मिल्नु जरुरी छ।
महानगरपालिका त भनिरहेको छ समन्वय भयो हाम्रो, सङ्घीय स्थानीय र ओडासँगै हामी समन्वय गरेर आएको भन्ने कुरा भइरहेछ त।
समन्वय भयो भइरहेको छ भए त भइहाल्यो, त नभएको भए अब गर्नुपर्छ, के उनीहरूको चित्त नबुझेको भनिदिनुपर्छ, तर चित्त उहाँहरूसँग मिलमिलाप भइसकेको भए त भइहाल्यो।
तपाईँको विचारमा कस्तो हुनुपर्छ न्यु रोड? ठिक छ कि छैन? महानगरपालिका जुन गतिमा अगाडि बढिरहेको छ, जुन दिशामा अगाडि बढिरहेको छ, त्यो दिशा सही छ?
अब उहाँले चाहिँ नि नयाँ जस्तै यो रोड म विदेशमा पनि हेरेर आएको मैले, अमेरिकामा पनि होइन, यस्तो पुरानो सिटीहरूमा पेटी ठुलो बनाएर बाटो सानो बनाइरहेको मैले पनि देखेको छु। उहाँ क्यालिफोर्नियामा पनि देखेको छु मैले, यहाँ अर्को सिटीहरूमा पनि देखेको छु।
टेक्ससतिरै छ।
6-7वटा सिटी घुमेँ मैले।
घुम्दाखेरि उनीहरू कहाँ पनि त्यस्तो पुरानो सहर जस्तो बनाइरहेको देखेँ मैले। अब त्यही ढाँचा गर्नु लाग्यो, मलाई चाहिँ अलि राम्रो जस्तो लाग्यो। सकेसम्म उनीहरू दुईजना मिलाएर विवाद नआओस्, सबैलाई सही ढङ्गले उनीहरू विवाद नगरिकन काम गरोस्। सडकलाई अझ अहिलेभन्दा पनि धेरै व्यापार केन्द्र बनाइदिनु दियोस्, उनीहरूले व्यापार नभएन भन्नु नपरोस्, ग्राहक धेरै आओस्, उनीहरूलाई ग्राहक धेरै आओस्, राम्रो होस्, यो कार्यलाई सफल होस्। किनभने हामीले राम्रो नयाँ भयो भने एकजना भए पनि भोलि घुम्न आउँछ नि त।
हो
हामीले लक्षण भनेको त्यो हो नि त। लक्षण हामीले कसरी भित्राउँछ भन्दा गर्ने कार्य मान्छेलाई लक्षण गर्नु बेला मुख्य मान्छेहरूलाई एउटा त्याग चाहिन्छ, त्याग तपस्या चाहिन्छ उनीहरूलाई।
हो,
त्यस्तो त्याग भएन भने विवाद आउँछ। त्याग तपस्या भएको मान्छेले सरकार चलाउनु पर्छ। त्यो खाने मात्रै, त्यो पैसा मात्रै हेर्ने मान्छेले सरकार चलाउनु हुँदैन। एउटा पहिलाको सत्ययुगमा त भगवान् बुद्धहरूले चलाएको हो सरकार होइन, त्यसमा त्याग हुन्छ, तपस्या हुन्छ, त्यहाँ धेरै राम्रो हुन्छ।
अहिले
अहिले धेरै चाहिँ नि विकृति आइरहेको देखेँ, त्यो विकृति चाहिँ नआओस्। म सबै 3 करोड जनतालाई भन्न चाहन्छु, तर विकृति चाहिँ नआओस्।
महानगरपालिकाले
तर गरेर केही फाइदा हुनेवाला छैन। तर उनीहरूले बोलेर खाएर के फाइदा चाहिँ हुने हो र? त्यो यहाँबाट खाएर यहाँबाट निस्किन्छ त्यो, तर लिएर चाहिँ केही फाइदा छैन।
ओहो दिदी, जस्तो वडा 22 नम्बर हो,
आफ्नो पसिनाको कति हो त्यो मात्रै। अझ योग, म त योग टिचर पनि हो है, फेरि 20 वर्ष भयो मैले।
हजुर हजुर देखिरहेको छु, तपाईँको टी सर्टमा देखिरहेको छु मैले। दिदी, जस्तो मैले एउटा प्रश्न गर्न चाहेँ, तपाईँ 22 नम्बर वडावासी हुनुहुँदो रहेछ होइन?
म सही कुरा बोल्छु।
जुन काठमाडौँलाई जस्तो तपाईँले विदेशमा पनि हेरेर आउनुभयो, जुन प्रकारको जनघनत्व यो क्षेत्रमा छ, विशाल बजार क्षेत्रमा विशेष गरी यहाँ विभिन्न समस्याहरू भोगिरहेको आम मानिसको गुनासो हामीले पनि सुनेका छौँ, हजुरले पनि सुन्नुभयो होला।
सुनेको छु।
त्यसको परिपूर्ति गर्नको लागि त बाटो बढाउन, फुटपाथ बढाउनु जायज थियो होला नि होइन?
अब उहाँ कोही कोहीले त्यस्तो भन्यो, कोही बाटो सानो हुँदा ठुलो बनाउने, फेरि ठुलो बाटोको सानो बनाउने पनि भन्नुभयो। अब त्यो पेटी ठुलो भएपछि बाटो सानो भने गाडी खुल्लो गइहाल्छ। मैले विदेशमा पनि हेरेको, गाडी ठाउँमा गाडी खुल्लो गइरहेको छ, अनि दायाँ बायाँ मान्छे खुल्लो हिँडिरहेको छ। त्यो आनन्दको एउटा फिलिङ हो क्या। त्यहाँ पनि भोलि उहाँहरूले केही उनीहरूले चित्त बुझेन होला भन्यो होला, तर राम्रो चाहिँ हुन्छ है।
फुटपाथको मान्छे बाहिर आएर हिँडेपछि त जाम हुने भयो नि त होइन?
सही कुरा भन्छु म, राम्रो चाहिँ हुन्छ। यो गरे चाहिँ राम्रो चाहिँ हुन्छ।
ठिक छ भनेको काठमाडौँ महानगरपालिका परिरहेको
ल ठिक छ, ठिक छ। उसले जति पनि गरिरहेको काम त्यो मेरो छोराको सरह हो, भर्खर 32 वर्षको बच्चा हो, मेरो छोराको सरह हो। त्यो बच्चाले काम गर्यो भन्दैमा त्यसलाई केही थाहा छैन भने भन्नु हुँदैन। उसको मेमोरी पावरले काम गरोस् न, गर्नु दियोस् न। अनि फेरि यदि भएन भने यो भएन भने फेरि पूर्ण हुन्छ नि, 2-3 वर्ष चलाएर देखाओस्। यदि घाटा भएको छ भने पूर्ण देऊ न, के भयो त?
2-5 वर्ष त हेरौँ, 30-40 वर्षदेखि नेताहरूलाई हेर्दा केही नहुने, 2 वर्षमा केही गर्न खोज्ने एउटालाई 2 वर्ष 5 वर्ष हेर्न किन गाह्रो भएको?
हेरौँ, पूर्ण देऊ न, पूर्ण देऊ न, ल पूर्ण भएन भने पूर्णे। ल म सत्य कुरा गर्दैछु, यो आकाश भैरवको अगाडि म भन्दैछु, म के गरी भएन भने पूर्णे। त्यो सही हुनुहुन्छ? यो सही हो त कुरा?
एकचोटि त हेरौँ,
एकचोटि त हेरौँ, एकचोटि चान्स दिउँ। उसले उसको मेमोरीले काम गर्यो, कति चाहिँ राम्रो हुँदो रहेछ, कति हाम्रो देशको लागि राम्रो हुँदो रहेछ, एउटा भनौँ न, हेरौँ न हामी पनि।
के थाहा न्युरोडले कायापलट गर्ने हो कि
काया पलट भयो भने त झनै राम्रो। अनि त्यहाँ हामी पनि त सुखमय जीवन बिताउँछ होला नि त सायद। न्यु रोडवासीहरू, टेवालवासीहरू त, 22 वडावासी पनि त न्यु रोडकै हुन् नि त। ल अरू केही भन्नु बाँकी छ?
हस्, धन्यवाद धन्यवाद भनिसक्नु भयो।
मैले त सबै कुरा भनिसकेँ। म 2 करोड 3 करोड जनतालाई, 3 करोड जनतालाई नमस्कार।
एउटै भनिदिनुहोस्,
किनभने उहाँहरूले कसैले पनि विवाद नआओस्, तर काम गर्नु परेमा सहमति भएर काम गरोस्। ल उहाँलाई धेरै धेरै शुभकामना छ उसलाई काम गरेको बाबतमा।
बालेन शाहलाई के भन्नुहुन्छ ल अन्तिममा?
अब उसलाई अब कसले कहाँबाट उसलाई गाली पनि खाइरहेछ, उसले कहाँबाट के के लेखिरहेको पनि हुन्छ यस्ता, त्यस्तो चाहिँ नलेखोस्, किन सही व्यक्तिलाई सही चाहिँ त्यस्तो नलेखोस्। अब ऊ हामी जात हेर्नु हुँदैन, हामीले आफ्नो राम्रो कार्य गर्ने मान्छेलाई साथ दिनुपर्छ।
धन्यवाद दिदी।
ल।